Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीमण्डल पुनर्गठनको प्रस्ताव गरेका छन्। सोमबार भएको अध्यक्षद्वयको छलफलमा ओलीले प्रचण्डलाई मन्त्रीमण्डल पुनर्गठनको प्रस्ताव गरेको नेकपा स्रोतले जनाएको छ। स्रोतका अनुसार तत्काल 6 जना मन्त्रीहरू परिवर्तन गर्ने गरी अध्यक्षद्वयबीच समझदारी बनेको छ। सुरुमा ओलीले 8 जनालाई बर्खास्त गर्ने प्रस्ताव गरेको भए पनि प्रचण्डले 2 जना मन्त्रीका विषयमा प्रधानमन्त्रीलाई सोच्न सुझाव दिएका थिए। सोमबार बिहान बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री ओलीले बर्खास्तीमा पर्ने भनेर 8 जना मन्त्रीको नाम पढेर प्रचण्डलाई सुनाएका थिए। सरकारको आलोचना भइरहेका समयमा सबै मन्त्रीलाई राजीनामा दिन लगाएर ओलीले नयाँ मन्त्रीमण्डल बनाउने प्रस्ताव गरे पनि प्रचण्डले एकैपटक सबैको राजीनामा माग्दा राम्रो सन्देश नजाने भन्दै त्यसो नगर्न भनेका थिए। ओलीले मन्त्रीहरू लालबाबु पण्डित, बीना मगर, युवराज खतिवडा, मातृका प्रसाद यादव, चक्रपाणी खनाल र रघुवीर महासेठका विषयमा प्रचण्डलाई भनेका थिए। यद्यपि दुईजनाको नाम हेरफेर गर्न सकिने विकल्पमा पनि छलफल भएको बताइएको छ। यी 8 जना मध्ये रेड जोनबाट बस्न सफल दुईजना को हुन सक्लान्, यसको टुङ्गो सचिवालय बैठकपछि लाग्नेछ। मन्त्रीमण्डलमा अधिकांश मन्त्रीहरू हट्ने सूचना लगत्तै नेकपा सांसदहरूको दौडधुप चलिरहेको छ। नयाँ अनुहारहरू मन्त्री बन्न लबिङमा उत्रिएका छन्।